हेलो, सर्वप्रथम नारीहरूको महान चाड तीजको अवसरमा सम्पूर्ण नारी दिदीबहिनी सबैलाई चाहिँ मेरो भित्रैदेखिबाट हार्दिक शुभकामना र नमस्कार। अब जुन हाम्रो येल्लो टाइगर ओपन डान्स जुन हाम्रो सङ्घले गरायो, यसको लागि चाहिँ उहाँहरूलाई धेरै धन्यवाद। एउटा भाइ बहिनीहरूले एउटा हौसला पाउँछन्, यो एकदमै राम्रो कुरा हो। यस्तो प्रोग्रामहरू सधैँ यो कल्चरले गरिराखोस्। र अब म यहाँलाई हँसाउने क्रममा देशमा विभिन्न घटना घटिरहेछन्, दुनियाँ भएको छन्, कति कति राम्रा सुनिन्छन्, कति नराम्रा सुनिन्छन्, कतिपय दुःख पनि लाग्छन्, तर पनि यहाँलाई म हँसाउने प्रयास गर्छु। नारी दिवस हुन्छ, पुरुष दिवस कहिले पनि भएन। महिला दिवस भन्छन्, पुरुष दिवस कहिले हुन्छ? हुँदैन। अनि रानी पोखरी छ, राजा पोखरी छ नेपालमा? छैन। रानी महल छ, राजा महल छैन। र अब यहाँलाई सर्वप्रथम म चराचुरुङ्गीका आवाजबाट एउटा मनोरञ्जन दिन चाहन्छु। म को हो भन्छु, तपाईँहरू म हो भन्नुहोस् है त। अब कुकुरको बच्चा भुक्न लाग्यो भने कसरी भुक्छ र पिट्दाखेरि कसरी रुन्छ? तँलाई साँडे ला। अलि ठुलो कुकुर तँलाई साँडे ला। अब भर्खर बास्नाको कुखुराको भाले कसरी बार्छ? झन् भर्खर बास्न थालेको कुखुराको भाले। आवाज फुट्नै लागेको कुखुराको भाले। अब एक ठाउँमा ठमेलमा एकजना तेस्रो लिङ्गी उभिराख्नु भएको रहेछ। तेस्रो लिङ्गी यसरी उभिराख्नु भएको रहेछ। एउटा ट्यापेले आएर चिटिक्क चिमोड्दैछ कि अब न कुन मुर्दारले मलाई मिस कल दियो रे। सङ्गीत मान्छेलाई मात्र होइन, सङ्गीत जनावरलाई पनि मनपर्छ। एक ठाउँमा एउटा गाई बाँधिरहेको थियो, त्यसले उदित नारायण झाको गीत गायो, मायाको बारीमा प्रीतिको फुल। गाईले कसरी गायो?
मायाको बारेमा मायाको बारेमा।
अर्को ठाउँमा एउटा भैँसी बाँधिरहेको थियो, त्यसले एउटा पप गीत गायो, रेलीमाई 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 लौरे दाईको रेलीमाई रेलीमाई। भैँसीले कसरी गायो?
रेलीमाई रेलीमाई।
अनि अर्को।
ठाउँमा एउटा बाख्रा बाँधिरहेको थियो, त्यो बाख्राले अर्को पप गायो, पप गीत गायो, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। बाख्राले कसरी गायो? माया मेरी माया। स्वर्गीय नाथ गोपाल दाईको गीत हामी सबैलाई मनपर्छ, हामीलाई मात्र होइन, हाम्रो घरको सुरक्षा गर्ने कुकुरलाई पनि मनपर्छ, कुकुरलाई पनि मनपर्छ यो गीत। गीतको बोल, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। यसै गीतलाई मन पराएर कुकुरले कुकुर्नीलाई कसरी सुनाए? अब एउटा बाँसुरी बजाउनेको नाक लामो रहेछ, ढोलक बजाउनेको आँखा जस्तो टेढो रहेछ। बाँसुरी बजाउनेको नाक लामो, ढोलक बजाउनेको आँखा टेढो। बाँसुरी वादकले बाँसुरीबाट टेढे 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 भन्दैछ, मुला त मलाई टेढे भन्ने, हँ? तेरो पनि नाक लामो छ नि पक। उसको पालो स्वाट्ट ढोलक लिएर उसले के गर्दैछ? नाक ढोडे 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 भन्छ। अब हँसाउनेकै क्रममा एकजना तराईका नेता भाषण गर्दै हुनुहुन्थ्यो, उहाँलाई सुर्ती खाने मन लाग्यो। उहाँले भाषण गर्दा गर्दै सुर्ती कसरी खानुभयो? सुर्ती। आदरणीय जनसमुदाय, आदरणीय जनसमुदाय, एपी मलाई सुर्ती खाने मन लाग्यो। कहाँ सुर्ती खाने हजुर, सुर्ती खाएपछि मुखमा थुक आइहाल्छ त, गडबड भइहाल्छ। हे मुला, सुर्ती कसरी खान्छ हेर। आदरणीय जनसमुदाय, आज हाम्रो यो नेपालको जनता जुन छ न, यी सुर्ती मोल्ने जसरी मोलिएको छ। दुई चारवटा नेताहरूको भाषण सुन्ने बित्तिकै यही जनता पटटट ताली बजाउँछ। अनि सत्तामा पुगिसकेपछि सारा देशको बजेट खप्ल्याक्क खान्छ। अनि त्यही जनतालाई थुक्क थुक्क गरेर थुक्छ अरे। ल त सुर्ती पनि मोलिदिनु भयो, धुलो पनि झारिदिनु भयो, खाइ पनि दिनुभयो। हाम्रा देशका नेताहरू यस्ता छन्। अब यहाँहरूलाई हुनु त हामी कसैले पूर्व राजा ज्ञानेन्द्र रोएको त हामीले देखेका छैनौँ है, तर उहाँ रुँदाखेरि यस्तो होला भन्ने म अनुमान गरेर यहाँहरूलाई उहाँ रुँदाखेरिको पीडा र उहाँको अनुहारको एक्सप्रेसन यस्तो होला भनेर म यहाँहरूलाई देखाउन चाहन्छु। पूर्व राजा ज्ञानेन्द्र रोयो भने यस्तो होला, तर रोएको त हामीले देखेका छैनौँ कसैले, कुनै जनताले पनि हामीले देखेका छैनौँ। प्यारा देशवासीहरू, नेपाली जनताहरूलाई झुटा झुटा आश्वासन दिएर नेपाली जनताहरूका संरचनाहरू ध्वस्त बनाएर हामीलाई दुःख लाग्नु स्वाभाविकै हो। प्यारा देशवासीहरू, आज हाम्रा देशका यी बदमास नेता भनौँदाहरूले राज संस्थाबाट मलाई आउट गरे। आँखामा आँसु आउनु स्वाभाविकै हो। प्यारा देशवासीहरू, म अलि भावुक भएँ। अन्त्यमा श्री पशुपतिनाथले नेपाली जनता बाहेक, नेपालका नेताहरू बाहेक सम्पूर्ण नेपाली जनताहरूको कल्याण गरून्। जय नेपाल। अब एकजना तराईका एकजना दाजु घुम्दै हुनुहुन्थ्यो। तपाईँलाई कस्तो कस्तो गीत मनपर्छ हजुर भन्ने उहाँले मलाई सोध्नुभयो। जस्तो जस्तो तपाईँलाई मनपर्छ त्यस्तै त्यस्तै मनपर्छ भनेर मैले भनिदिएँ। उहाँले मलाई सुनाउनु भयो बबी फिल्मको गीत, हम तुम एक कमरे में बंद है और चाबी खो जाए। यसै गीतलाई हाम्रो यो बनेपा साइडतिर कसरी गाउँदो रहेछन्?
अरे हम तुम नरन कमरे में बंद है और एक नारन चाबी नहीं खो जाए। ए हम तुम नरन कमरे में बंद है और एक नारायण चाबी नहीं खो जाए। अब यसै गीतलाई हाम्रो यो हिमाली क्षेत्रका तामाङ जातिहरूले कसरी गाउँछन्? अरे हम दो मय गम रे में बंद है, हम दो मय कमरे में बंद है, अरे ये गजा भी हो जाए, अरे ये गजा भी हो जाए। लासो। अब यसै गीतलाई तिजमा साडीको सप्पो हाल्दै लेडिजहरू कसरी नाच्छन्? यसै गीतलाई तिजमा पनि अब नयाँ कपडा लगाएको हुन्छ नि, तिजमा जुम्रा कसरी मारिन्थे एकजनाले। हम तुम कमरे में बंद है और एक चाबी खो जाए, ये हम तुम कमरे में बंद है और एक चाबी खो जाए, हम तुम कमरे में बंद है और एक चाबी खो जाए, ए अरे एक चाबी खो जाए। यो जुम्राको रगत पुछ्यो अरे नि त। अब यसै गीतलाई पन्जाबतिरको पन्जाबीहरू कसरी गाउँछन्? अरे हम तुम्हें कमरे में बंद है अरे एक चाबी खो जाए, याहू याहू आ याहू याहू आ याहू याहू आ याहू याहू। अरे हम तुम्हें कमरे में बंद है अरे एक चाबी खो जाए, याहू याहू आ याहू याहू आ याहू याहू आहूं। अब यसै गीतलाई बिहारतिरको बिहारीहरूले कसरी गाउँछन्? अरे हो अरे हो अरे हम तुम एक कमरे में बंद है, अरे और एक चाबी खो जाए, अरे हम तुम एक कमरे में बंद है, अरे और एक चाबी खो जाए, सीताराम। अब यसै गीतलाई तेस्रो लिङ्गीहरूले कसरी गाउँछन्? आमा तुम कमरे में बंद है और एक चाबी नहीं खो जाए, हम तुम एक कमरे में बंद है और एक चाबी नहीं खो जाए, हम तुम एक कमरे में बंद है और एक चाबी नहीं खो जाए, नहीं खो जाए, मजा नहीं आया तो ये। अब एकचोटि मेरी बुढी रिसाई, बुढीलाई खुसी पार्नुको लागि म कुखुरा किन्न गएँ। ए बहिनी यो कुखुराको मोल कति हो भनेर सोधेँ। तौलेर लानुहोस् न दाइ भनेर एकजना केटी 20-22 वर्षको केटीले मलाई भन्नुभयो। लान त लान्छु बहिनी, कुन ठाउँको कुखुरा हो, यसको पुच्छरमा फुक्छु, फुकेर पत्ता लगाएर लान्छु भनेर मैले भनेँ। एउटा कुखुरा समातेँ, पुच्छरमा फुकेँ मैले, यो धुलीखेलको हो कि होइन? हो दाइ, कसरी थाहा पाउनुभयो? यस्ता मुला कुखुरा त म फुकेर थाहा पाउँछु। अर्को कुखुरा समातेँ, यो चरीकोटको हो कि होइन? हो दाइ। यो काठमाडौँको हो कि होइन? हो दाइ। यो नारायणघाटको हो कि होइन? हो दाइ। यो नेपालगञ्जको हो कि होइन? हो दाइ। अनि भावुक भएर सोधेँ मैले, बहिनी 20-22 वर्षको उमेरमा ठाउँ ठाउँबाट कुखुरा ल्याएर बेचिदिइरहेछौ, तिम्रो नाम के पर्यो, थर के पर्यो, कसकी छोरी हो भन त बहिनी भने त फुक्नु नि दाइ थाहा पाइहाल्नु त्यो रहेछ। हस् त, धन्यवाद।